पेट्रोलको समस्या भनेको यो फर्स्ट टाइम भएको होइन। विभिन्न कालखण्डमा विभिन्न समयमा यो समस्या नेपाली जनताले भोग्दै आएको हो। तर यसको फ्याक्टर, यसको कारणहरू मात्रै फरक छ। कुनै बेलामा इन्डियाले नाकाबन्दी गरेको कारणले झेल्नु परेको थियो, कुनै बेलामा राजनीतिक कारणले झेल्नु परेको थियो। र अहिलेको समस्या चाहिँ जहाँसम्म विश्वले बुझेको छ, यो अन्तर्राष्ट्रिय कारणको समस्याले गर्दा नै यो समस्या भोग्नु परेको। अब यस्तो अवस्थामा हामी नेपालीहरूले सस्टेन गर्न सिक्नुपर्छ। उदाहरणको लागि हामीसँग बिजुली बत्ती छ, जस्तो इन्फ्रारेडहरू चलाउने, त्यसपछि इन्डक्सनहरू चलाउने, अनि त्यसपछि गएर केही मात्रामा चाहिँ ग्यासको पनि प्रयोग गर्ने। साथसाथै एउटै मान्छेले दुईवटा, तिनवटा, चारवटा सिलिन्डर भण्डारण गर्नु हुँदैन। बढी भण्डारण गरेको कारणले गर्दा पनि समस्या आउँछ। अर्कोतर्फमा कतिपय व्यक्ति यस्ता गरिबहरू छन् जोसँग इन्फ्रारेड किन्ने पैसा छैन, इन्डक्सन किन्ने पैसा छैन। त्यस्तो व्यक्तिहरूलाई सरकारले राहतको रूपमा अथवा सहयोगको रूपमा अथवा भन्सार नलिकन वितरण गर्नुपर्छ। र साथसाथै हामीहरूले पनि एउटा बुद्धि के अपनाउनुपर्छ भनेदेखि फुड पकाउँदाखेरि पनि छिटो छरितो स्टाइलले पकाउनु पर्यो। हामी चार किसिमको खाना खान्थ्यौँ भने तिन किसिमको खाना खाए पनि पुग्छ भन्ने यही विचार छ मेरो। र यो कुराहरूलाई हामी सबै नेपालीहरूले फलोअप गऱ्यो भनेदेखि यो ग्यासको समस्या भए पनि हामी यसलाई समाधान गर्न सक्छौँ।